है गाइस, यतातिर चाहिँ पुरै अब बाटो जाम भइसक्यो। यो चाहिँ बबरमहल एरिया हो। अब चाहिँ यता शिक्षक आन्दोलन सुरु हुँदैछ, त्यही भएर ट्राफिक प्रहरीहरूले पुरै गाडीहरूलाई चाहिँ जान दिएको छैनन्। रोड चाहिँ पुरै खाली खाली भइसक्यो, मान्छे मात्रै देखिरहेछन्। यता पनि खाली छ। यस्तो खाली त काठमाडौँमा देख्न मुस्किल पर्छ। दामी छ। म पनि पुरै एकदम शीतल छारीमा छु। यस्तो छारीमा बस्नु मजा छ आज। यस्तो दामी छ आज त, सुनसान, गाडी नचलेर। शिक्षक आन्दोलन चाहिँ अलि उता तल बिजुली बजारको पुलनिर हुँदैछ अरे। म पनि एकछिन यसो हेर्न जानु पर्ला। डान्सहरू गजब गजब देखिरहेको हुन्छ कि टिकटकमा, आज गएर हेर्न पर्यो। तपाईँहरूलाई पनि म देखाउँछु कस्तो हुन्छ आज चाहिँ। पुरै अस्ति नसम्म चाहिँ सारी लगाई लगाई डान्स गरिरहेको देखिरहेको थिएँ म। रोड चाहिँ पुरै खाली छ, मस्तै रोडको बिचमा रुखहरू रोपिरहेछ। उतै आएर म चाहिँ मस्तसँग बसिरहेको छु। अरू बेला त यतातिर आउन पाइन्न के र, यो रोडमा एकछिन पनि एक सेकेन्ड पनि खाली हुँदैन, गाडी चलेको चलेको गर्छ। तर आज चाहिँ सुनसान, यस्तो मस्तसँग बिचमा आएर पनि सुत्न पनि मिल्छ आज। यी मान्छेहरू सुतिरहेछन्, बसिरहेछन्, दामी छ यार, गजब शीतल आइरहेछ हावा, शीतल चिसो हावा, ग्रिन ग्रिन। ल गाइस, आज चाहिँ म पुरै बिच रोडमा हिँडी हिँडी भ्लग गर्दैछु। आज चाहिँ खाली छ रोड, अरू बेला त यस्तो बिच रोडमा हिँडेर भ्लग गर्न त सोच्ने हो, सम्झिने हो। यतातिर पुरै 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 खाली सबतिर। तर यार लास्टै गर्मी भयो। तल यो पिच रोडमा हिँड्न झन् गर्मी हुन्छ क्या, तलबाट पनि गर्मी, माथिबाट पनि गर्मी, घामले चरक्क पार्यो। खाली खाली रोड। तल त देखिन्छ कि नै है, अलिअलि मान्छे देखिरहेछन् के र, त्यहीँसम्म पुगेर आउनु पर्यो। के छ माहौल। यतातिर अलि सानो सानो रुख रहेछ। अलि अघि न म बसिरहेको ठाउँमा त अलि ठुलो ठुलो रुख थियो, एकदम शीतल थियो। अलि तल उतातिर ठुलो ठुलो रुख देखिरहेको छु। एकछिन शीतलमा बस्नुपर्छ, सकिन्न नत्र यति घाममा। आज चाहिँ यहाँ माइक नल्याएर अलि भोइस राम्रोसँग आइरहेको छैन होला। पुरै बिच रोडमा हिँडिरहेको छु म। अनि यता पनि अर्को रोड छ, अनि उता पनि अर्को रोड छ। म चाहिँ बिचको रोडमा मस्तसँग हिँडिरहेको छु। अब म एकछिन अलि तल पुगिसकेपछि फेरि क्यामेरा अन गर्छु, एकछिन चाहिँ अफ गरेर राख्नु पऱ्यो गाइज। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। आज टिचर डान्स हेर्नुपर्छ है, टिचरहरूले चाहिँ डान्स देखाउँछन् कि नै आज।
सरकारले हाम्रो शिक्षकहरूको माग पुरा गरिदिन्थ्यो, यतिका 5 लाख विद्यार्थी हो कि कति हो।
हजुर, विद्यार्थीको हिसाबले हेर्दै गर्दाखेरि के शिक्षकका माग शिक्षकका पेसागत हितका लागि मात्रै छन् या विद्यार्थीको भविष्यका लागि पनि छन्?
मैले त्यस्तो राम्ररी त हेरिनँ, तर जहाँसम्म लाग्छ शिक्षकहरू यति स्वार्थी पनि छैनन्। मैले अलिअलि बुँदाहरू पढाएको थिएँ, अनि अभियसली त्यहाँ शिक्षकहरूले केही विद्यार्थीको हितको लागि पनि गरेकै हुन्, त्यही लाग्छ मलाई चाहिँ।
गाइस म चाहिँ यो बिजुली बजार पुलनिर पुगिसकेँ। आज चाहिँ धेरै माहौल देखेन, खै एकछिनमा हुन्छ कि के हो, एकछिन यसो बसौँ, के छ अवस्था बुझेर जानुपर्छ आइसकेपछि। ल गाइस यार पुरै 1 घन्टा 2 घन्टा हुन लागिसक्यो, यत्तिकै बस्या बसै, माहौल त केही जमेन। एकपटक म उता तलतिर पुगेर पनि आइसकेँ, माहौल केही छैन आज। के हो अवस्था बुझ्न सकिएन, अब एकछिनमा लाग्नुपर्छ। ल गाइस आन्दोलन चाहिँ सुरु भइसक्यो है, यतातिर पुरै खतरा छ माहौल।
यतातिर चाहिँ एकदम सुरक्षाकर्मीहरू कडा तरिकाले बसिरहेको रहेछन्। सबतिरको बाटो बन्द छ आज।